ओमानको मध्यस्थतामा ओमान र जेनेभामा भएको अमेरिका र इरान बीचको शान्तिवार्ता भाँडिएपछि अब विश्वले एउटा नयाँ युद्ध देख्नेछ, जुन युद्ध प्रलयकारी हुनेछ, विनाशकारी हुनेछ, जसको मूल्य हरेक व्यक्तिले चुकाउनु पर्ने स्थिति आउनेछ। विभिन्न चरणहरूमा भएको शान्तिवार्ता भाँडिए सँगसँगै अमेरिकाले इरानलाई सहमतिमा आउनका लागि 15 दिनको अल्टिमेटम दिइसकेको अवस्था छ र यसरी इरानलाई अल्टिमेटम दिइरहेको अवस्थामा अमेरिकाले आफ्नो मध्यपूर्वका विभिन्न राष्ट्रहरूमा रहेका बेस क्याम्पहरू सुरक्षित स्थानतर्फ सारिसकेको छ। उसले सुरक्षित स्थानका लागि युरोपका विभिन्न क्षेत्रहरूमा आफ्नो सैन्य बेस क्याम्पहरू सारिरहेको, आर्मीहरूलाई पठाइरहेको र आफ्नो हात हतियार पनि त्यतैतिर सिफ्ट गरिरहेको भन्ने समाचार विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले बताइरहेको अवस्था छ। इरानका प्रमुख नेता खामेनीले इरानमा बम खसालिसके पश्चात त्यसको मूल्य अमेरिकाले चुकाउनु पर्छ भनेर यस अगाडि धम्की दिइसकेका छन् र जसले अमेरिकालाई सहयोग गर्छ ती राष्ट्रहरूमा पनि हमला गरिनेछ भनेर जुन किसिमको अभिव्यक्ति यस अगाडि दिएका छन्, त्यसले विश्व राजनीतिमा यति बेला पुनः तरङ्ग सिर्जना भएको हो र त्यसैको डरले, त्यसैको सम्भावनाले हुन सक्छ इरानी सीमावर्ती एरियाका राष्ट्रहरूमा रहेका आफ्ना बेस क्याम्पहरूलाई सुरक्षित स्थानतर्फ सारेको छ। यसरी अमेरिकाले आफ्ना सेना तथा हात हतियारलाई किन सुरक्षित स्थानतर्फ स्थानान्तरित गर्नु पर्यो, अमेरिका किन इरानसँग डराइरहेको छ, त्यसको बारेमा अब हामीले चर्चा गर्छौँ आजको यस भिडियोमा, जसका लागि तपाईहरूले यस भिडियोलाई अन्तसम्म हेर्नुपर्ने हुन्छ। आफूलाई मध्यपूर्वमा हात हतियारको क्षेत्रमा अब्बल राष्ट्र बनाउनका लागि इरानले जुन कदम चालिरहेको छ त्यो कदमले यति बेला अमेरिका अत्तालिएको अवस्था छ। इरानसँग 2000 देखि 2500 किलोमिटरसम्म मार हान्न सक्ने अत्याधुनिक क्षेपणास्त्रहरू रहेको छ भनेर विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूले लेखेको अवस्था पनि छ। र त्यस्तै गरेर इरानले विभिन्न प्रोक्सी समूहहरूलाई पनि विभिन्न हात हतियारहरू उपलब्ध गराएर सहयोग गरिरहेको छ र आफूले त्यसरी सहयोग गरिरहेका प्रोक्सी समूहहरूलाई यति बेला उसले युद्धका लागि विभिन्न आणविक अस्त्र शस्त्रहरू पनि प्रदान गरिएको छ भनेर विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूले लेखेका छन्। र त्यो सँगसँगै इरानलाई चीन र रुसको पनि अप्रत्यक्ष रूपमा समर्थन रहेको बुझिएको छ, जसले गर्दा अमेरिकालाई केही दबाब पुग्न सक्ने सम्भावनाहरू देखिएको छ। इरानसँग यति बेला 3500 भन्दा बढी क्षेपणास्त्रहरू रहेका छन् र जुन क्षेपणास्त्रको गतिलाई अमेरिकी डिफेन्सले पनि फेला पार्न नसक्ने, डिफेन्सलाई पनि पाखा लगाउन सक्ने क्षमता राख्छ भनेर बुझिएको छ। पक्कै पनि यसले अमेरिकालाई एउटा चनाखो हुनुपर्ने र इरानसँग युद्धमा होइनुभन्दा अगाडि 10 चोटि सोच्नुपर्ने स्थिति ल्याएको हुन सक्छ। र इरानमा एउटा परमाणुको सहर पनि छ भनिएको छ, जहाँ पहाडभित्र सयौं मिटरभित्र सुरुङ खनेर विभिन्न क्षेपणास्त्रहरू युद्धका लागि तैनाथी अवस्थामा राखिएको छ भनेर पनि बुझिएको छ। र यसले पनि अमेरिकालाई इरानमाथि हमला गर्नका लागि सोच्नुपर्ने स्थिति ल्याएको हुन सक्छ। र यो सँगसँगै भारत सरकारले पनि इरानमा रहेका आफ्ना नागरिकहरूलाई एकदम छिटो स्वदेश फिर्ता हुन तथा सुरक्षित स्थानमा रहनका लागि उर्दी जारी गरिसकेको अवस्था छ भने नेपाल सरकारले पनि यसअघि नै यस किसिमको अभिव्यक्ति जारी गरिसकेको थियो र इरानमा रहेका आफ्ना नागरिकहरूलाई आफ्नो देश फर्कन तथा सुरक्षित स्थानमा रहनका लागि अन्य मुलुकहरूले पनि यस अगाडि नै सूचना निकालिसकेको अवस्था छ। तपाईलाई के लाग्छ, इरान र अमेरिका बीच हुन गइरहेको यो महासङ्ग्रामले कस्तो नतिजा ल्याउन सक्ला? कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। धन्यवाद।